छु ल। सो हामी एकदम इम्पोर्टेन्ट क्वेसन, यो क्वेसन पनि हो, पढाइ पनि हो, दुइटै हुन्छ ल। तपाईँले क्युएडी क्वेसन एन्सर डिस्कसन मात्रै नसोच्नुहोस्, it's all about हाम्रो कोर्सैमा जस्तो अगाडि बढ्छौँ क्या हामी है। त बिस्तारै है, तपाईँलाई म हतार गर्दिनँ, कहीँ केही भयो भने भनिहाल्नुहोस् है। यस्तो क्वेसन आउँछ इक्जाममा है, ठ्याक्क एउटा क्वेसन। ओहो, साह्रै सानो भयो। Which of the following is the biochemical process promoted by insulin भन्यो है। सानो अक्षर थियो भने जुम गर्नु ल। हो, इन्सुलिनले केलाई बढाउँछ भन्यो। सो हामीलाई के रहेछ भने एउटा शब्द ख्याल गर्नुहोस्। हो, यदि हाइपर यसरी, ओके, ग्लुकोज चाहिँ एकछिन ल, यो कलर त तपाईँहरू राम्रो नदेखिँदो रहेछ। ल, अब बिस्तारै तपाईँहरू गेस गर्दै जानुहोस्, तिनटै अप्सन्सहरू यहाँ एकदम प्यारलली मिल्न सक्नेछ। सो एउटा हुन्छ के त, हो, हाइपर ग्लाइसेमिया भनेको ब्लड ग्लुकोज बढ्यो भने। अर्को हुन्छ हाइपोग्लाइसेमिया है। हाम्रो चाहिँ नर्मल ग्लुकोज भनेको तपाईँले युग्लाइसेमिया पनि भन्छ क्या, इयु इयु छ नि, इयु जेमा पनि प्रेफिक्स इयु आयो भने that is normal हो है। इयु भन्ने काहीँ जोडिएर आयो भने त्यसलाई इयुलाई चाहिँ के भन्छ भने हो नर्मल हुन्छ। सो भन्नुपर्दा हाइपोग्लाइसेमिया छ भने हामीले के गर्नु पऱ्यो, हो यहाँबाट बढाउनु पऱ्यो। सो बढाउने हर्मोन चाहिँ पढ्नु भएको छ त जिएलयु, ओके जिएलयु सिएजी भने ग्लुकागोन भनेर पढ्नुभयो, बढाउने हर्मोन। घटाउने हर्मोन के हो, इन्सुलिन भनेर पढ्नुभयो। सर तर क्वेसन त यस्तो छैन, what is this होइन, यो त म भनिहाल्छु नि, यसो सोधिदिनु भयो भने त किन समस्या छ र होइन। तर क्वेसन के छ भने यहाँ हेर्नु ल, ओके अरूले भन्दै हुनुहुन्छ हो, अब यहाँ हर्मोनै छैन नि त यस्तो त। बायोकेमिकल प्रोसेस चाहिँ ग्लाइकोजेनोलाइसिस, हेर्नु न, ग्लाइकोजेनोलाइसिस भन्नुपर्छ। ग्लाइकोजिन चाहिँ केमा कन्भर्ट भयो, जिएलआइसिओजिएन, ग्लाइकोजिन कन्भर्ट टु ग्लुकोज है त। ग्लुकोज भन्नुपर्छ के बढ्यो त, हो ग्लाइकोजेनोलाइसिस भनेपछि यहाँ ग्लुकोज बढाएर स्टोरेज पो बढाइदिइरहेछ भनेपछि यो काम कसले गर्छ, ग्लुकागोनले गर्छ। ग्लुकोनियोजेनेसिस, ग्लुकोनियोजेनेसिस भनेपछि कि नयाँ चिज, non carbohydrate precursors, amino acid जस्तो चिजबाट हामीलाई ग्लुकोज बढाइदियो। यो पनि कसले गर्यो, ग्लुकागोनले गर्यो है। लिपोलाइसिस भन्छ लिपिडबाट है त, लिपिडबाट ब्रेकडाउन भयो ग्लुकोज भन्नु त, लिपिडबाट ग्लुकोज ब्रेकडाउन भयो भने पनि ओके, यो अलिकति तपाईँहरू कलरै राम्रो भएन क्या, एकछिन भएन ल यता। ओके ल, तपाईँहरूले हेर्न एकदम गाह्रो भयो जस्तो लाग्यो मलाई यो। ल है, अब चाहिँ अलिक सजिलो हुन्छ कि यो सेरै अप्ठ्यारो भयो क्या तपाईँहरूले पढ्नलाई है त। यो भन्नुको अर्थ चाहिँ अब के भयो त भन्दा प्रमोट बाई इन्सुलिनले प्रमोट गर्छ केलाई भन्यो भने ऊ भन्नुको अर्थ सबै हेर्नु न, यो नि ग्लुकागोनले गर्ने रहेछ होइन, हो यो पनि ग्लुकागोन, यो पनि ग्लुकागोन, सबैले ब्लड ग्लुकोज चाहिँ के गर्ने बढाइदिने रहेछ भन्नुको अर्थ अपटेक अफ सेल्स है, uptake of glucose by cells भनेपछि सेलभित्र जुन भन्छौँ नि हामी, हो ग्लुकोज ट्रान्सपोर्टर छ नि, हो यो ग्लुकोज ट्रान्सपोर्टरलाई चाहिँ यहाँ ख्याल गर्नु अपटेक अफ सेल्स हो। यो अपटेक अफ सेल्स गर्छ चाहिँ कसले त, इन्सुलिनले गर्छ। तपाईँ इन्सुलिन के हो त, यो इन्सुलिन ट्रान्सपोर्टर भनेर पढ्छौँ नि, हो ग्लुट ट्रान्सपोर्टर चाहिँ दुई थरी हुन्छ, एउटा हुन्छ ग्लुकोज ट्रान्सपोर्टर भन्नुहुन्छ, यो इन्सुलिन डिपेन्डेन्ट, इन्सुलिन इन्डिपेन्डेन्ट क्या है। भनेपछि यस्तो इन्सुलिन डिपेन्डेन्ट ग्लुकोज ट्रान्सपोर्टर कहाँ हुन्छ त, स्केलेटल मसलमा हुन्छ है। केमा हुन्छ त, स्केलेटल मसलमा हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है। ल ओके डन, कुरा बुझ्यो कसैले कि नबुझ्यो है त? करेक्ट एन्सर के भयो त, डी भयो। के के भन्दै हुनु तपाईँहरूले खोइ? ए ए ए हे टेरिका हो, नाम छ मुस्कान, उत्तर भन्दैन होइन, यसरी कसरी हुन्छ त? ल है, हो ल आयो है त।
आयो।
इन्सुलिनले के गर्छ, ब्लड ग्लुकोज घटाइदिन्छ है। इन्क्रिजिङ अरू कसै ग्लुकागोनले के गर्छ, अघि भर्खर हामीले भन्यौँ नि, ग्लुकागोनले के गर्छ, ब्लड ग्लुकोज बढाइदिन्छ। यो सबैले के गर्ने हो, ब्लड ग्लुकोज बढाउने हो। बिस्तारै हतार नगर्नु ल, म टाइम दिन्छु टन्न, कुनै छैन।
इन्सुलिनले घटाउने।
इन्सुलिनले के गर्छ, अपटेक, इन्सुलिनले यहाँ आउँछ अनि हाम्रो ट्रान्सपोर्टरबाट स्वाट्टा भित्र छिराइदिन्छ क्या है। अनि it promotes lipid and glycogen production. इन्सुलिनले त बरु लिभरमा स्टोरेज हुने पो बढाइदिन्छ त, स्टोरेज चाहिँ गराइदिन्छ क्या इन्सुलिनले है। हो, इन्ड्युस सिन्थेसिस अफ ग्लाइकोलाइटिक इन्जाइम, ग्लाइकोलाइसिस चाहिँ बढाउँछ। Inhibits formation of glucose from pyruvates and Krebs cycle intermediates भन्छ। यति ख्याल गर्ने है त।
ग्लुकागनले यतो साइकलहरू बढाइदिन्छ, इन्सुलिनले घटाउँछ। डन। कसैलाई केही छ सोध्नुपर्ने? अलिकति सुरुमा आज अलिकति हामी मतलब यो चाहिँ सजिलो हो क्या बुझ्ने मान्छेलाई चाहिँ, नबुझेको मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ, तनाव नलिनु है। यस्तै यस्तै क्वेसनहरू छ ल, आज हामीले धेरै यस्तो क्वेसनहरूबाट अगाडि बढ्छौँ भन्ने। ल ओके, ल अब सिम्पल यस्तो क्वेसन आइदियो ल, which of the following hormone promotes hyperglycemia? अब फेरि त्यही कुरा छ ल।
Which of the following hormone promote hyperglycemia? Calcitonin, growth hormone.
हेर्नु है।
बी होला नि। Which of the following hormone promote hyperglycemia? Hyper भनेपछि growth hormone, aldosterone, calcitonin. Calcitonin.
अब अलिकति गाह्रो लाग्न सक्छ, तनाव नलिनु। हामीले दुईटा शब्द चाहिँ पढेको छौँ है। हामीले के के पढेको छौँ भने एउटा इन्सुलिनको कुरा थाहा छ। इन्सुलिनले कहाँ गर्छ? यहाँ काम गर्छ। ग्लुकागोनले कहाँ काम गर्छ? यहाँ काम गर्छ। हामीले यति कुरा चाहिँ एकदम सबैजना क्लियर हो नि है। अब यो ग्लुकागोनै छैन क्या सर, दुइटै छैन। मतलब हाइपरग्लाइसेमिया प्रमोट गर्नु भनेको, प्रमोट्स हाइपरग्लाइसेमिया भनेको यदि हाइपोग्लाइसेमिया छ भने ग्लुकोज बढाउन खोज्नु होइन र? हो नि, बुझ्नु ल कुरा। प्रमोट्स हाइपरग्लाइसेमिया भनेको, हाइपरग्लाइसेमिया हुनु भनेको के हो त? यदि बडीमा ब्लड ग्लुकोज कम भयो, यो भनेको हाइपोग्लाइसेमिया छ भने हामीले त नर्मल ल्याउनु पऱ्यो नि त। नर्मल ल्याउनु भयो त बढाउनु होइन र ग्लुकोजलाई?
Growth hormone.
हो, ग्रोथ हर्मोन भन्न मन लाग्छ कसैलाई होइन, कसैलाई अल्डोस्टेरोन पनि भन्न मन लाग्छ। रेनिन चाहिँ कसैलाई भन्न मन लाग्दैन होला क्या है। ल, रेनिन चाहिँ कसैलाई भन्नु मन लाग्दैन। ल म माने, रेनिन भन्नै मन लाग्दैन, ल ठिक छ। अब यहाँ सहित यसो ख्याल गर्नु है, ग्रोथ हर्मोन ग्लुकागोन साथ थियो, अरू के थियो त? स्टेरोइड हर्मोन्सहरू थियो क्या हाम्रो है। अब तपाईँलाई अलिक गाह्रो लाग्न सक्छ, नअत्तालिनुहोस् है। स्टेरोइड हर्मोन्स पनि थियो यहाँ होइन, स्टेरोइड हर्मोन्सहरू पनि हुन्थ्यो। र त क्याल्सिटोनिन कसले बनाउँछ मलाई ल भन्नु त, जसले भन्नु नि पाइयो, बोलेर भन्नु केही छैन। क्याल्सिटोनिन कुन हर्मोनले बनाउँछ अथवा ल कुन ग्ल्यान्डले बनाउँछ भन्नु न, हर्मोन त आफै हर्मोन भइहाल्यो। क्याल्सिटोनिन कुन ग्ल्यान्डले बनाउँछ ल भन्नु त, गल्ती भन्न पाइन्छ। हजुर, एड्रनल भन्छ कसैले यार। T3, T4 र क्याल्सिटोनिन।
थाइरोइड ग्ल्यान्ड छ।
हो, थाइरोइड ग्ल्यान्डले बनाउँछ है क्याल्सिटोनिन। भनेपछि यसको नि रोल भएन। तपाईँले भन्नुभयो नि, यस एब्सोल्युटली ग्रोथ हर्मोन है। ग्रोथ हर्मोनले के गर्छ त? हो, तल तपाईँलाई धेरै लामो कहानी देख्न सक्नुहुन्छ, बिस्तारै जुम गर्न पाइयो है। अब सर र म तपाईँलाई थोरै कहानीहरू चाहिँ भन्छु। यो अब यहाँनिर नाम छ तारा, कोर्न खोज्छ तपाईँलाई। ल ल ट्राई गर्नुहोस् त, अघि को कोर्न खोज्ने तारा नै हो नि त नाममा है। ग्रोथ हर्मोनले र कर्टिसोलले, यहाँ ख्याल गर्नु ल, कर्टिसोल भनेको नै मैले भने नि यो स्टेरोइड हर्मोन हो क्या। कर्टिसोल पनि, cortisol is also steroid hormone हो। Promotes gluconeogenesis and epinephrine stimulates glycogenolysis है। भन्नुको छ बढाउने के केले रहेछ त? ग्रोथ हर्मोनले रहेछ, कोर्टिसोल CORTISOL कर्टिसोलले रहेछ, अनि अर्को कसले रहेछ त? हामीले भन्यौँ इपिनेफ्रिनले रहेछ है, है त, इपिनेफ्रिनले रहेछ। यो ख्याल। Excess thyroid hormone causes hyperglycemia by increasing glucagon inactivation insulin. अब धेरै थाइरोइडले पनि बढाउन सक्छ त, हामीलाई त्यस्तो थाइरोइडको रोल त्यति धेरै सोध्दैन है। प्रमोटिङ ग्लुकोनियोजेनेसिस एन्ड ग्लाइकोजेनेसिस। अब अरू सबै धेरै लामो कुराहरू छ, तपाईँ यति बुझ्नुहोस्, बढाउन कसले काम गर्दछ? ग्रोथ हर्मोन, कोर्टिसोल, इपिनेफ्रिन है त। यो भनेको स्टेरोइड हर्मोन रहेछ। घटाउँछ कसले? जम्मा एउटा हर्मोन के हो? इन्सुलिन हो है। अरूको रोल छैन क्या। क्याल्सिटोनिन, अल्डोस्टेरोनले त्यस्तो। अल्डोस्टेरोनले के काम गर्छ भन्यो भने यो पनि ख्याल गर्नु न। Aldosterone is the primary mineralocorticoids and stimulates sodium reabsorption and potassium secretion by kidneys है त। ऊ पछि अल्डोस्टेरोनको वाटर ब्यालेन्सको लागि काम गर्दछ अथवा वाटर रिएब्जर्प्सन भन्दा नि भयो है त। वाटर ब्यालेन्सलाई हेल्प गर्दो रहेछ है अल्डोस्टेरोनले। बिस्तारै रेनिनले के काम गर्यो त? हो, रेनिनले आर्टेरियल प्रेसर भनेपछि ब्लड प्रेसर रेगुलेसनमा काम गर्छ। सबै कुरा थाहा पाउनुहोस् है, ब्लड प्रेसर रेगुलेसन। बिस्तारै कपीमा साइडमा कोर्नुहोस् है। यो क्वेसन अब जसरी पनि बन्न सक्छ। मैले चाहिँ एउटा क्वेसन बनाइदिएको तपाईँलाई, सबै यो हर्मोन्स इन्डोक्राइन सिस्टमै पढे जस्तै हो क्या यो कुराहरू है त। इन्डोक्राइन सिस्टमै हो, सिम्पल। ल यो एकदम इम्पोर्टेन्ट है यो तपाईँको आजलाई मात्रै होइन है, यो कुरा चाहिँ तपाईँलाई जुनसुकै जाँचमा पनि सोध्न सक्छ, थाहा पाउनुहोस् भन्ने है त। डन। कसैले केही सोध्न मन छ भने सोध्नुहोस् है। अझै हामी यस्तै कुरा गर्दै जान्छौँ।
अनि तपाईँलाई एकदम गाह्रो लाग्न सक्छ कति चिजहरू। म धेरै यो बुझ्नै पऱ्यो, यो दुइटा कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो नि त। सिम्पल शब्दहरूले भनेको नि त, प्रमोट्स हाइपरग्लाइसेमिया भनेको। ल झन् अगाडि बढौँ है त। Which the following is the characteristics of type 1 diabetes? हाम्रो डायबिटिज दुई थरी हुँदो रहेछ, एउटा टाइप 1 भन्ने हुँदो रहेछ, अर्को टाइप 2 भन्ने हुँदो रहेछ है। टाइप 1मा के हुन्छ त? इन्सुलिनले जुन, सरी, प्यानक्रियाजले के बनाउनु पर्ने? इन्सुलिन बनाउनु पर्ने। यो इन्सुलिन बनाउने सेल्सहरू नै के हुन्छ त? डिस्ट्रक्सन हुन्छ। टाइप 2मा के हुन्छ? इन्सुलिन त बन्यो, तर काम गर्नुपर्ने यो गरेर इन्सुलिनको ट्रान्सपोर्टरमा हो क्या, यो ट्रान्सपोर्टर भन्छ नि, हो सेलको ट्रान्सपोर्टर, चाबी खोल्नु पर्यो नि, त्यो चाबी खोल्नेमा नै खिया लागिसकेको छ क्या। अब चाहिँ टाइप 2मा चाहिँ इन्सुलिन त बन्छ, तर इन्सुलिनले गर्नुपर्ने ठाउँ हुन्छ नि, काम गर्ने ठाउँमै जान पाउँदैन भन्नुपर्छ। हो, टाइप 1 डायबिटिज मोस्ट कमन कसमा हुन्छ? बिफर बच्चा, त्यही भएर 1 नम्बर हो नि त। ओल्ड एजमा हुने कुन हो? टाइप 2 हो है। बुझ्दै हुनुहुन्छ कुरा म के भन्दैछु है? त बिस्तारै म एकदम आज हतारै गर्दिनँ कि, हिजो अस्ति चाहिँ म अलिक हतार गर्थेँ, आज मलाई हतार गर्नै मन लागेको छैन क्या आज, होइन? ओके है त। हो, अब हेर्नु है, requires an oral glucose, okay, oral glucose tolerance test for diagnosis. भनेपछि टाइप 1लाई ओरल ग्लुकोज टलरेन्स टेस्ट ल ठिकै छ, गर्न सकिएला, बेग्लै कुरा छ। It is the most common form of diabetes. Common त टाइप 2 हो नि सर है। अब हामी बी र सी त हुँदै होइन भन्नेमा पक्षमा भयौँ। अब कोही मान्छे फेरि ओके डीतिर पुग्दै हुनुहुन्छ, अरू पनि गेस गर्नुहोस् होइन। तपाईँलाई म टाइम दिन्छु एकदम। आज यो हामी बिस्तारै कुरा बुझ्ने कुराहरू छलफल गर्छौँ। यस्तो क्वेसन आउँछ ल तपाईँलाई 8-10 वटा एक्जाममा।
Require an oral glucose tolerance test for diagnosis.
चाहिन्छ नै भन्ने छैन ओरल ग्लुकोज टलरेन्स टेस्ट चाहिँ। कन्फ्युज फास्टिङ पिपीले गर्न सकिएन भने चाहिँ ओजिटिटी चाहियो भन्ने हो नि त, यही चाहिन्छ भन्ने छैन। So requires insulin replacement to prevent ketosis क्या। हामीलाई ओरल औषधि खाएर भएन क्या, यो नै नबनेपछि त इन्सुलिनले नै बनेको छैन क्या प्यानक्रियाज भनेपछि के चाहियो त दबाई चाहिँ इन्सुलिन नै चाहियो भन्ने है त। Requires insulin replacement to prevent ketosis. हो सर यत्रो धेरै छ, अब अरू केही नबुझ्नु सबै। हो टाइप 1लाई के पनि भन्छ? जुवेनाइल है, ख्याल गर्नु ल, सानोदेखि पनि जुम गर्नु ल दुईवटा औँलाले, जुवेनाइल डायबिटिज पनि भन्छ, also called insulin dependent diabetes है। टाइप 1लाई के पनि भन्नु त? Insulin dependent. यो पनि एकदम इम्पोर्टेन्ट है। टाइप 1लाई के भन्छ, टाइप 2लाई के भन्छ? टाइप 1लाई इन्सुलिन डिपेन्डेन्ट हो, टाइप 2लाई इन्सुलिन इन्डिपेन्डेन्ट। आइडी र आइएन सम्झिनु न है, इन्सुलिन डिपेन्डेन्ट, इन्सुलिन इन्डिपेन्डेन्ट है त। 2 नम्बर आइएन इन सम्झिने है। ऊ must be given insulin to prevent ketosis है त। ऊ धेरै कुन हुन्छ, टाइप 1 कि टाइप 2 भन्दा टाइप 1ले जम्मा 10देखि 20% हुन्छ है। अनि ऊ यसले चाहिँ केले डायग्नोसिस गर्छ त? फास्टिङले नै डायग्नोसिस गर्छ है त, यो ख्याल गर्ने। अनि यो केले गर्दा हुन्छ त भन्दा अटो एन्टिबडिज अथवा auto antibodies against beta cells of pancreatic cells, islet, pancreatic islets। भनेपछि बिटा सेल्सले के प्रोडक्सन गर्छ, इन्सुलिन कि ग्लुकागोन भन्नु त? हो, यो पनि एमसिक्यू हो। बिटा सेल्सले के प्रोडक्सन गर्छ प्यानक्रियाजको? एनाटोमी क्वेसन हो।
इन्सुलिन।
बोल्नु, बोल्दा हुन्छ एकदम मजाले।
इन्सुलिन।
हो, सही जवाब होइन, इन्सुलिन।
इन्सुलिन।
अल्फा सेल्सले के गर्छ?
ग्लुकागोन।
वाह, अस्ति सरस्वती पूजामा खाइसक्नु बुनिया, अब के पाइँदैन है त।
ग्लुकागोन।
हो, डेल्टा सेल्सले के गर्छ? यो चाहिँ नआए पनि केही फरक पर्दैन, अल्फा र बिटा चाहिँ जान्नु।
स्टोमेटिक।
सोमाटोस्ट्याटिन, गुड है त, भेरी गुड है ल, सोमाटोस्ट्याटिन। अनि other auto antibodies may produce against insulin भन्छ, अरू तपाईँले नजाने नि केही फरक पर्दैन है। हो, टाइप 1 डायबिटिज र एचएलएसँग रिलेसन हुन्छ भन्ने यो जान्नु पर्दैन है। कुरा बुझ्नु ल, टाइप 1 र टाइप 2को डायबिटिजको कुराहरू यसो थाहा पाउनुहोस् भन्ने ल। कसैलाई सोध्न मन छ कि?
No sir.
ल ठिक।
Insulin dependent.
नाम थाहा हुनु टाइप 1 र टाइप 2लाई के भन्छ? टाइप 1 बच्चामा हुन्छ कि ठुलो मान्छेमा हो? इन्सुलिनै प्रोडक्सन नभएर हुने डायबिटिज टाइप 1 हो कि टाइप 2? यो म सोध्दै जान्छु ल।
ओके।
अब म सोध्दै कसरी जान्छु भने, ओ ल कसरी सोधौँ भने, यसरी सोधौँ ल। एडल्टमा हुने है टाइप यतातिर, ओके what is this, लेख्न लेख्न एडल्टमा हुने टाइप 1 कि टाइप 2?
टाइप 2।
Type 1.
हो, एडल्टमा हुने कस्तो त? हो टाइप 2 हो है त। हो एडल्ट भनेपछि मैले यता जाने है त। ल एडल्ट यतातिर टाइप 2 गरौँ, टाइप 2 गरौँ, यतातिर टाइप 1 गरौँ, टाइप 1 भनेपछि एडल्टमा हुने है। डिस्ट्रक्सन अफ बिटा सेल्स भएर भने टाइप 1 कि टाइप 2? बिटा सेल्सको डिस्ट्रक्सन।
टाइप 1 होला।
हो, type 1 destruction of beta cells, destruction of beta cells, beta cells है, बी सेल्स। इन्सुलिन नै चाहिने क्या यसको ट्रिटमेन्टलाई, इन्सुलिन नै चाहियो भन्यो भने कुन हो, टाइप 1 कि टाइप 2?
Type 1.
Type 1 है। इन्सुलिन थेरापी नै चाहियो क्या यसलाई, किन इन्सुलिनै प्रोडक्सन भएको छैन। अटो एन्टिबडिज हुने टाइप 1 कि टाइप 2? अटो एन्टिबडिज हुने हो, अटो एन्टिबडिज हुने पनि के हो त? टाइप 1 हो। अटो एन्टिबडिज हुने नै क्या हो त? टाइप 1 हो है। डिसेन्सिटाइजेसन अफ ट्रान्सपोर्टर भन्यो भने desensitization of transporters, ट्रान्सपोर्टरहरू desensitise भयो, टाइप 1 कि टाइप 2?
टाइप 1।
ओए, टाइप 1मा त इन्सुलिनै बनेन, ट्रान्सपोर्टरको रोलै छैन, सो डिसेन्सिटाइजेसन।
टाइप 2।
है, डिसेन्सिटाइजेसन अफ ग्लुट ट्रान्सपोर्टर है त, टाइप 2। अब insulin dependent.
Type 1.
Type 1.
Insulin dependent is type 1, insulin चाहियो। Insulin independent, IN independent is
type 2.
2। यो ख्याल गर्नु न, आइडी यसरी सम्झिनु न, आइएन अल्फाबेटिकल्ली सुरुमा डी आउँछ कि एन आउँछ?
डी।
डी आउँछ, त्यही भएर D is first insulin dependent ID, insulin independent IN independent हो नि, हो।
Yes sir.
Independent is type 2। यसरी अर्डर पनि हो, कहिलेकाहीँ यसरी आउँदैन नि, एकदमै धेरै झुकिन्छ क्या मान्छेहरू, धेरै मान्छेहरू झुकिनुहुन्छ क्या। इन्डिपेन्डेन्ट भनेको आइएन हो नि त, डिपेन्डेन्ट डी हो, आइडी इन्सुलिन डिपेन्डेन्ट हो। इन्सुलिन इन्डिपेन्डेन्ट मैले आइएनमा त दुइटा इन्सुलिनको किन लेख्नु भनेर आइएन। सो अल्फाबेटिकल्ली यो सेकेन्डमा आउँछ इन्सुलिन इन्डिपेन्डेन्ट है। ल झन् एकदमै इम्पोर्टेन्ट यो दुइटा क्वेसनहरू तपाईँलाई के भयो त, सधैँभरि सोध्छ भनेको जाँचमा छुट्दै छुट्दैन है, कुनै न कुनै क्वेसनहरू जसरी भए पनि आउँछ है त। ल अब बिस्तारै यसमा जाउँ। Which of the following is the characteristic of type 2 diabetes? ल
Insulin level are consistently low.
नबोल्नु न त्यो, मतलब मनमा नै बोल्नु कि त म्युट गरेर बोल्नु, अनि बोल्ने बेला एन्सर भन्दा मात्रै बोल्नु। ल एन्सर चाहिँ बोल्न पाइयो, अरू चाहिँ यो तपाईँले पढेको हामी सुन्दैनौँ होइन।
सी।
ल है, यो टाइम स्टार्ट now भएर टाइम त्यत्रो बनिसक्यो, बिस्तारै लामो छ, पढ्न तनाव लाग्न सक्छ, नो प्रब्लम है, हुँदै होइन जम्मा है त, गजबै छ। टाइप 2 डायबिटिज सोध्यो। अब हामीले पढेको यो त ओल्ड एजमा हुँदो रहेछ, यो चाहिँ इन्सुलिन इन्डिपेन्डेन्ट रहेछ होइन। अनि त्यस पछाडि हामीले के पढ्यौँ त अर्को, यो चाहिँ डिसेन्सिटाइजेसन अफ ग्लुट ट्रान्सपोर्टर हुँदो रहेछ है, यहाँसम्म छलफल गऱ्यो। अब हामीलाई आयो कि insulin levels are consistency low, होइन नि, इन्सुलिन त हुँदै हुन्छ है, इन्सुलिन त हुँदै हुन्छ, त्यो इन्सुलिन लो त हुने कुरै भएन नि यसमा। इन्सुलिन कन्सिस्टेन्सी लो अथवा हुँदै हुँदैन त टाइप 1मा हो नि। ल है त, most cases require 3 hour oral glucose tolerance test होइन, यसलाई त फास्टिङ र पिपीले नै भनिहाल्यो नि, हाम्रो त फास्टिङ र पिपीकै रेन्ज छ नि। अहिले हामी फास्टिङमा मोर देन 126 र पिपीमा मोर देन 200 भयो भने हामीले डायबिटिज भन्न सकिहाल्यौँ नि। ए who is this है, हो यस्तो गर्न नपाई। ल है, अब अर्कोमा जाउँ न होइन। Hyperglycemia is often controlled without insulin replacement भन्नुपर्छ। Hyperglycemia is controlled often छ क्या, भनेपछि विदाउट इन्सुलिन नदिए पनि कन्ट्रोल गर्न सकिन्छ त, सकिन्छ नि होइन। The condition is associated with unexplained weight loss. Weight loss unexplained हुन्छ र थोरै दिनु त हुन्छ, तर यस्तो अनएक्सप्लेन्ड वेट लस भन्ने त हुँदैन है त। सो हाइपरग्लाइसेमिया अफन कन्ट्रोल, त्यही भएर हामीले इन्सुलिन दिनु पर्दैन नि। सो डायबिटिजको अरू औषधि हुन्छ नि, अरू औषधि दिँदा निको हुन्छ भन्ने हो कि, अलिकति गाह्रो कुरा हो यो है। हो वाह, कसरी मिलाउनु भयो त सिसी छ। है ल ल।
ल, यो कसले पढिदिने? एकचोटि जुम गरेर पढिदिनुहोस् त, तपाईँको आवाज सुनौँ। ल, कसले पढ्ने भने म भन्छु। ल, एउटा मान्छेले पढिदिने है त। कसको पालो? ल, एकजनाले पढिदिनु त। ल सर, र सुन्नु तपाईँहरूको आवाज जुम गरी गरी। ल, सम्भवीले पढौँ न त। एउटा छानिदियो भने ल पैसा पढिदिनु त, तपाईँको आवाज सुनौँ कि नसुन्ने यार। खोइ हौ। ल, खतम भयो त।
सर।
पुरै। ल, पढिदिनुहोस् ल। ल, अर्कै मान्छेले पढिदिनु ल।
Type 2 or late onset diabetes is associated with a defect in the receptor site for insulin. Insulin level may be low, normal or high. Patients are usually obese and observed over 40 years of age. Although the incidence is increasing in both children and young adults, and the American Diabetic Association ADA recommended screening all adults for diabetes who are overweight and have one additional risk factor and all adults over age 45 and to retest them every 3 years. If negative, patients do not require insulin to prevent ketosis, and hyperglycemia can be controlled in most patients by diet and drugs that promote insulin release. Type 2 account for 80 to 90% of all diabetes mellitus.
Thank you very much. आहा, कस्तो राम्रो है त। ल, धेरै धेरै धन्यवाद। बुझ्नुहोस् नबुझ्नुहोस् यस्तै हो कुरा, तर धन्यवाद चाहिँ पाउनु है त तपाईँले। र केही नबुझ्नु ल सर, यति लामो कथा पढेर कहिले उँभो लागिन्छ र? आजकल रिल्सको जमाना छ, छोटो छोटो कुरा भन्नु न, लामो लामो कथाहरू हामीलाई सुन्ने फुर्सद छैन, जाँच आइसक्यो, यो पनि भन्न पाइन्छ क्या तपाईँहरूलाई फेरि है। सो यहाँ दुई तिनवटा कुराहरू मैले बुझ्नु, टाइप वान र टाइप टू एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर मलाई यो अलिकति ध्यान दिएको चाहिँ यत्रो टाइम लागेको कहिले होइन है। यो एकदमै धेरैचोटि सोध्ने हो इक्जाममा, अनि तपाईँहरू धेरैचोटि बिगार्नुहुन्छ क्या, अनि दुःख लाग्छ त्यतिखेर होइन। अनि ल यस्तो पनि मलाई आउँदैन रहेछ भनेर भन्नुहुन्छ। त्यही भएर मैले यत्रो टाइम फोकस गर्नुको लजिक के हो भने आइन्दा चाहिँ नबिगार्नुहोस्। तपाईँको सबै इक्जाममा सोध्ने हो क्या यो, अहिलेको मात्रै होइन। तपाईँ जे जे पढ्नुहुन्छ, लोकसेवा लाइसेन्स, ए भोलि पर्सि ब्याचलर्सको इन्ट्रान्स दिनुहुन्छ होइन, ब्याचलर्सको लाइसेन्स दिनुहुन्छ, सबै ठाउँमा सोध्छ क्या यो। ल, अनि जिन्दगीमा पनि चाहिन्छ क्या। हो, अघि थियो नि टाइप वानलाई चाहिँ, वानलाई के भन्थ्यो त? कुन भेनाइल? टाइप वान डायबिटिजलाई के भन्थ्यो? जुभेनाइल थियो नि। हो, टाइप टूलाई के भन्थ्यो त? लेट अथवा अनसेट। किन है? हो, यो चाहिँ ओल्ड एज मतलब 40 पछि हुँदो रहेछ। यसरी defect on receptor site of insulin हो, अघि भन्यो नि। हो, अलिकति म मेटाइदिएँ ल सबै। अनि ओके, हो, यो भनेको चाहिँ के हो भनेको तपाईँले भन्नुभयो नि, हो यो ग्लुट ट्रान्सपोर्टरहरू हुन्छ। हो, यो ट्रान्सपोर्टरको यो यहाँबाट ग्लुकोजभित्र छिर्ने हो, तर यो छिर्ने ठाउँमा चाहिँ के हुन्छ त? गडबडी भइदिन्छ क्या। हो, रिसेप्टर साइट फर इन्सुलिन, यो रिसेप्टर साइट छ नि, हो यहाँ चाहिँ के गर्छ? काम हुँदैन है। Insulin may be low, normal or high. हो, इन्सुलिनमा जे पनि हुनसक्छ, त्यही भएर इन्सुलिनको रोल हुँदैन भनेको क्या। पेसेन्ट are usually obese भन्ने ल, मोटो भनेको क्या है, and over 40 years of age होइन। हो, incidence in both children and young, हुन त चिल्ड्रेनमा नि हुनसक्छ भन्ने, तर मोस्टली चाहिँ अहिलेसम्म भन्न खोज्ने है त। हो, अब यो हामीलाई एडी अमेरिकन डायबिटिज एसोसिएसनको पनि लिन सकिन्छ, डब्लुएचओले पनि दुइटै दिएको छ र है। हो, यदि ओभरवेट छ र कुनै रिस्क फ्याक्टर छ, 45 इयर्स पछाडि छ भने एभ्री 3 इयर्समा हेर्नुपर्छ भन्छ। अब अरू त चाहिँदैन हामीलाई है त। हो, भनेपछि यो किटोसिस चाहिँ कुनमा हुन्छ भन्दा patient do not require insulin to prevent ketosis and hyperglycemia and can be control patient by diet, drugs and promote insulin release है त। टाइप 2 अकाउन्ट्स फर 80देखि 90%, धेरै चाहिँ टाइप 2 रहेछ संसारमा, ब्रह्माण्डमा भनेको है। नबुझ्न नै पाइन्छ है, तर थाहा चाहिँ पाउनुहोस् है, बुझेरै जानुपर्छ भन्ने छैन। ओके, ल अब अरू मान्छेको कुरा सुनौँ है त। ल भन्नु न त, which of the following results falls within the diagnostic criteria for diabetes mellitus? यो कस्तो हुन्छ भने तपाईँहरू पढ्दै जानुहोस् अनि म भन्दै जान्छु है। यस्तो नर्मल रेन्ज तोकिदिएको छ क्या, कहाँ माथि लेखौँ ल है। एउटा नर्मललाई है, तपाईँ भन्दै जानु ल उत्तरहरू पढेर। प्री डायबेटिक किन देखिरहेछ, अर्को डायबेटिक रेन्ज है।
के आयो? फास्टिङ। ल, फास्टिङको लागि ल होइन, ओके, फास्टिङको लागि कति हुनु पर्यो? 60देखि 110सम्म हुनु पर्यो एमजी पर डिएलमा है। प्री डायबेटिक हुनलाई 110देखि अब 126, डायबेटिक हुनलाई मोर देन 126 हुनु पर्यो है त। हो, पोस्ट प्रान्डियल पिपीलाई चाहिँ कति हुनु पर्यो? 60देखि भने भयो, 70देखि भने नि भयो, 140सम्म। 140 to 200 चाहिँ के हो? प्री डायबेटिक हो। मोर देन 200 चाहिँ के हो त? डायबेटिक हो। हामीले पढ्ने यस्तो रहेछ। भनेपछि diagnostic criteria for diabetes mellitus कुन रहेछ त भन्यो भने फास्टिङ ग्लुकोज 120 भयो भने के भयो त? यो ख्याल गर्नु है, 126सम्म भयो भने त प्री डायबेटिक हो नि, 126 क्रस हुनु परेन र। भनेपछि कति छ? 120। यसलाई कन्फर्म डायबेटिक भन्न पाइयो? पाइएन है। गजब छ है तपाईँहरू, गल्ती गर्नुहोस् न, टन्नै केही छैन ल, नो प्रब्लम है। यो डायबिटिज भन्न पाइएन ल अहिले, किन? 126 कट्नु पऱ्यो। 126सम्मलाई के भन्यो? प्री डायबेटिक भन्यो है। यो अलिअलि कुराहरू अब जस्तै तपाईँ विरोधाभास भन्छ नि, ए सर हामीले त्यस्तो पढेको थिएन होइन, सरले त सिधा सिधै यस्तो मात्रै भन्नुहुन्थ्यो पहिला पहिला भन्ने पनि मनमा लाग्न सक्छ है। हो, 2 आवर्स पोस्ट प्रान्डियल ग्लुकोज 160 हो र 2 आवर्स त 200 भन्दा बढी हुनु पऱ्यो कन्फर्म डायबिटिज हुनलाई त है। यो पनि उत्तर कता जा? घरै जा है त। ल, यो पनि उत्तर घरै गयो। हेर्नुहोस्, 2 hours plasma glucose of 180 following 75 gram oral glucose. 75 oral glucose चाहिँ हामी जिसिटी गर्नलाई हो त होइन, ओजिटिटी गर्नलाई दिन्छौँ है। सो भन्नुपर्छ 2 आवर्स पछाडि 180, यो त हुने कुरै भएन यस्तो कुराहरू है त। पछि random plasma glucose 250 mg per dL and presence of symptoms, यो मध्येको बेस्ट कुन भयो त? 250 भनेको 200 भन्दा बढी भएन र? ओके, ल thank you very much जसले यस्तो कुरा भन्नुभयो नि, बुझेर भन्नेलाई एकदमै धेरै धेरै राम्रो कुरा, नबुझ्ने मान्छेलाई कस्तो राम्रो फाइदा भयो हेर्नु त। क्लास पढेर आजदेखि बुझ्न पाइयो, जहाँ छ मिलाउन पाइयो, यही हो नि क्लास पढ्नुको मजा नै, नत्र त किताब पढे नि भइहाल्थ्यो नि, किन क्लासै पढ्नुहुन्छ होइन। ल यो पनि एकचोटि पढ्ने त, ल अब एकछिन है त, यो चाहिँ नि कसले पढ्ने भने ल सुनिसाले पढिदिनु त एकचोटि, अनि हामी सुनिदिउँ। ल वेयर is Sunisa? ल पढिदिनुहोस्, नपढ्ने? ल पढिदिनु।
Diabetes, fasting glucose casual random glucose in the presence of symptoms, area increases thirst or lust, glucose 200 mg per dL at 2 hours after an oral dose of 75 gram of glucose, and hemoglobin A1C is equals to 6.5%. A diagnosis of diabetes mellitus is indicated if any one or combination of four criteria is met on morning's test given. The fasting plasma glucose test requires at least 8 hours with no food or drink except water. The 2-hour post-landing test should be conducted according to the oral glucose tolerance guidelines currently recommended by the World Health Organization.
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। अलिक उहाँको आवाज सानो आएछ, सबैकोमा सुनिएन, नो प्रब्लम, तपाईँले पढ्दै पनि हुनुहुन्थ्यो है त, केही छैन। ए अब यहाँ सबै एमसिक्यू हो र मैले त्यो भनेको है त। वाह, thank you, कस्तो राम्रो यार, यस्तो क्वेसन सोध्नुहुन्छ पर्नु। भोलि पर्सि दसैँमा म तपाईँलाई बोलाएर अब के खुवाउने होइन। हो, यस्तो राम्रो कुरा सोध्नु, कस्तो राम्रो है। उहाँले सोध्नुभयो कि कुन बढेपछि डायबिटिज भयो बुझिन्छ, फास्टिङ कि पिपी? एकदम राम्रो। यो मध्ये है तपाईँको पहिला म एन्सर गर्छु नि, हाम्रो कुरामा जाउँ ल। Thank you है जसले सोध्नुभयो, लभ you very much यार, कस्तो राम्रो। ल गुड, यस्तो राम्रो क्वेसन सोध्नुभयो कि ए यो मध्ये है 126 र 200 छ नि, यदि फास्टिङमा 126 र पिपीमा चाहिँ 200 भन्दा बढी आयो, कुनै एउटा, दुइटै चाहिएन, एलोङ विथ उसले भन्यो नि प्रेजेन्स अफ सिम्टम्स, बास That's it. अब चाहिँ के भन्यो भने डायबिटिज भन्न पाइयो। Got it? बुझ्नुभयो कुरा? यो 126सम्म भन्दा प्रि डायबेटिक हो। तपाईँ खानपिनमा ध्यान दिनुहोस् है। अस्पतालमा गयो भने के भन्छ त? अहिले औषधि सुरु नगरिहालौँ, अनि अभ्यास कसरत गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, चेपाइतै नखानुहोस्, होइन? हो, यस्तो कुरा काउन्सिलिङ गर्छ। कुनसम्म? यो प्रि डायबेटिकको रेन्जसम्म हो। डायबेटिकबाट 126 क्रस गरिसकेपछि उसलाई साइन एन्ड सिम्टम्स पनि छ भने चाहिँ यसलाई के भन्यो त? डायबिटिज भन्न पाइयो। गुड, ल डन, बुझ्यो? थाहा पाउनुहोस् है त। अनि यो नर्मल रेन्जहरू सिकाउनलाई हामीलाई दुईवटा अर्गनाइजेसन हुन्छ क्या। एउटा एडिए भन्छ, अमेरिकन डायबिटिज एसोसिएसन भन्छ, अर्को चाहिँ WHO भन्नेबाट दिएको छ क्या। कुरा दुइटैले एउटै भनेको छ ल, होइन? अब पहिला पहिला के भन्थ्यो भने, हे यो एडिए भनेको अमेरिका त सबको डन हो, म WHO कुरा मान्दिनँ भन्थ्यो। तर कुराहरू चाहिँ एउटै एउटै हो है त, थाहा पाउनुपर्छ ल है। वाह, फेरि कस्तो राम्रो कुरा। एकैछिनमा तपाईँको कुरामा आइहाल्छ है त। अब I come back to your question है, म सबै क्वेसनमा आउँछु ल। त्यही भएर मैले आज के ओके ल, तपाईँ सबैको क्वेरीमा म आइहाल्छु ल। ओके, एकछिन ल, के भयो यहाँ है? ओ भनेको अर्थ फास्टिङमा के हुनु पर्यो? 126 एमजी पर डिएलभन्दा बढी हुनु पर्यो। ऱ्यान्डम अथवा पिपीमा कति हुनु पर्यो? 200भन्दा बढी हुनु पर्यो। ऱ्यान्डमले मात्रै भन्न सकिँदैन भन्दा ऱ्यान्डममा नै 200भन्दा बढी आयो भने है। तर ऱ्यान्डममा धेरै चिज इन्फ्लुएन्स गर्छ क्या। कहिलेकाहीँ तपाईँले स्टेरोइडको दबाई खाइदिनुहुन्छ, त्यो गर्मी महिना लाग्यो आफै छ दाना खाइदिनुहुन्छ, किनकि यस्तो भयो भने कोही मान्छेहरूमा बढ्न सक्छ क्या। त्यही भएर हामीले यो ऱ्यान्डमले मात्रै चाहिँ भन्नलाई गाह्रो छ। त्यही भएर यो डायग्नोस्टिक क्राइटेरियामा ऱ्यान्डमको रेन्ज छैन क्या, फास्टिङ र पिपी छ यो कन्फर्म गर्नको लागि क्या है त। ऱ्यान्डममा पनि यहाँ भन्छ नि, आफ्टर 2 आवर्स मिल, तपाईँले 2 आवर्स मिल्सपछि चाहिँ ऊ 200भन्दा बढी भयो भने है त, यो ख्याल गर्ने। अनि यो 75 ग्राम ग्लुकोज खुवाएपछि अनि A1C एचबिएवानसीको हकमा चाहिँ है यो ख्याल गर्नुपर्छ। ओके ल है, ल है, अब यो भनिहाल्यो है त। अब हामीले एचबिएवानसी कति हुनुपर्छ? 6.5 हुनुपर्छ। अनि एटलिस्ट फास्टिङको घट्टीमा कति घन्टा हुनु पर्यो त भन्यो भने कति घन्टा त? 8 घन्टा है। घट्टीमा 8 घन्टा फास्टिङ हुनु पर्यो क्या है। कहिलेकाहीँ मान्छे हुन्छ नि, ए मैले त बिहानै खाना खाएँ, 7 बजे खाएको, 8 9 10 11 12 1 2 बजिसक्यो भन्छ नि। हो, यो चाहिँ ख्याल गर्नु पऱ्यो है त। अनि सर यो त तपाईँले भन्नुभयो, अनि म्याक्सिमम चाहिँ कतिसम्म हुन पाइयो होला त 8देखि भन्यो भने?
8देखि 12।
हो, सही कुरा है, 8देखि 12 घन्टा हुनु पर्यो है। ल, तर do not cross 14 आवर्सभन्दा क्रसै हुन भएन भन्यो क्या है। त्यही भएर मान्छेले बेलुका सरदर 8 बजे भात खायो भने भोलिपल्ट ल्याब कति बजे खुल्छ त? 8 बजे खुलिरहेको हुन्छ नि होइन। मतलब यो 8 बजी 8 बजी 12 घन्टा भयो, त्यही भएर 8 बजे आएर रगत दिन सकोस् है मान्छेले भन्ने हो नि त। सो फास्टिङमा त 12 घन्टा क्रस नहोस्, यसरी ख्याल गर्नुपर्छ भन्ने है त। अब अर्को उहाँले एउटा कस्तो राम्रो क्वेसन सोध्नुभयो, thank you very much है। सिरम र यो प्लाज्मा ग्लुकोजमा के फरक छ भन्नुहुन्छ है। तपाईँको क्वेरी चाहिँ एकदम जायज हो होइन, तर सिरम र प्लाज्मा ग्लुकोज चाहिँ उस्तै हुन्छ। तपाईँले के चाहिँ ख्याल गर्नुपर्ने, होल ब्लड है, होल ब्लड ग्लुकोज हुन्छ नि, हो होल ब्लड ग्लुकोज र प्लाज्मा ग्लुकोजमा चाहिँ अलिकति फरक हुन्छ। सो भन्नुको अर्थ यसलाई रिलेसन कसरी पत्ता लगाउने त भन्यो भने होल ब्लड यो चाहिँ प्लाज्मा ग्लुकोज चाहिँ कति हुन्छ त भन्दा हो ब्लड ग्लुकोज, होल ब्लडको ग्लुकोज छ नि, इन्टु 1.1 हुन्छ है, 1.11 भनौँ न अझ है त। हो, भनेपछि के हुन्छ त, ब्लड ग्लुकोज चाहिँ कमी हुन्छ प्लाज्मा, किन? यहाँ त डाइल्युसन भयो नि त, धेरै भोल्युमै धेरै भयो है। ओके ल, अब अघि के फेरि भनिदिनु भन्नुहुन्थ्यो, के कुरा फेरि भनिदिनु भनेको? फास्टिङ भन्दा पिपी कम आयो भने नि कस्तो राम्रो कुरा, भेरी गुड, आउन सक्छ, एकदमै गजबको छ। फास्टिङ भन्दा पिपी कम आयो भने टु डिफ्रेन्ट कन्डिसन्सहरू हुनसक्छ है त। ओके ओके, फास्टिङ धेरै नै पिपी चाहिँ किन कम आउँछ? यस है, अब यो कुराहरू गजब छ है। यसमा तपाईँलाई कसरी सुरु गर्ने भने मान्छेहरू सबैले सत्य बोल्छ भन्ने पनि छैन है, यो कुरा ख्याल गर्नु होइन। अनि के भन्छ भने ओ फास्टिङमा छु भनेर के भन्छ, बिहान चियै खाइदिएर आएको हुन्छ। मान्छेको विश्वास गर्न बहुत गाह्रो छ, विश्वासको जमानै छैन भन्छ नि। हो, यस्तै हो, कहिलेकाहीँ कुनै मान्छेले झुटो बोल्दैन एउटा कुरा, ल ठिक छ है। अनि सबै आउँछ, ओके गुड हो, यसरी क्वेसन सोध्नु कस्तो रमाइलो होइन।
ल, ए तपाईँ हाम्रो कुरा भन्दै थियो होइन? हो। अनि मान्छेले एउटा झुटो कुरा नि बोलिदिन सक्छ। अर्को कुरा के हुन्छ भने कतिपय कन्डिसन्सहरूमा इन्सुलिन रेसिस्टेन्स हुन्छ क्या। तपाईँले खाइसकेपछि चाहिँ चट्ट ग्लुकोज धेरै आइदियो भने कहिलेकाहीँ हुन्छ नि, ओहो हामी एक दुईचोटि तपाईँलाई 2 करोड रुपियाँ पाउनुभयो भने के गरौँ के गरौँ अतालिन्छ नि। हो, यस्तै गरी के हुन्छ भने खाना खाइसकेपछि चाहिँ होइन, यो के हुन्छ भने इन्सुलिनले चाहिँ यो अतालिन्छ, यसले चाहिँ एक्सेसिभ यो के भन्छ भने यसलाई ओके इन्सुलिन रेसिस्टेन्स भइदिन्छ क्या है त। हो, यो इन्सुलिन रेसिस्टेन्ट भइदिन्छ अनि यहाँबाट छिर्न सक्दैन भन्ने एउटा कन्सेप्ट। अरू कन्सेप्ट के भने फास्टिङमा त तपाईँको खाना पाएको छैन, त्यही भएर के भन्यो ग्लुकोनियोजेनेसिस भइदिरहेको हुन्छ, ग्लाइकोजेनोलाइसिस हुन्छ, त्यही भएर यो ओभर प्रोडक्सन भइरहेको हुन्छ। Not one and only cause है, एउटा मात्रै कज छैन भने कहिलेकाहीँ ड्रगको डोजहरू पनि नमिलिरहेको हुनसक्छ है। So this is not one and only cause भन्ने चाहिँ छैन, तर यस्तो केसेसहरू पनि हुन्छ भन्ने है त। एचबिएवानसी किन गरिन्छ भन्ने अर्को पनि क्वेसन आउन सक्छ है। ल, हो, एचबिएवानसी चाहिँ किन गर्यो भन्यो भने किन गर्यो त? ओके, हो, एचबिएवानसी गर्छ चाहिँ यो आरबिसी भन्ने दाजु हुन्छ क्या, एउटा दाजु त के भन्ने भाइ नै होला नि है। यो आरबिसीमा चाहिँ आरबिसीको लाइफ स्प्यान कति हो? 120 दिन है। हो, 120 दिन हो आरबिसीको लाइफ स्प्यान चाहिँ। ओके, 120 दिन हुन्छ। भनेपछि 120 दिनमा सुगर आज अलिकति टाँस्यो, भोलि अलिकति टाँस्यो, गर्दा गर्दा यहाँ चाहिँ हो कार्बोहाइड्रेट कति टाँस्यो त भनेर हेर्ने नै के हो त? एचबिएवानसी हो। यसलाई नै के भन्यो त? ग्लाइकोसाइलेटेड हेमोग्लोबिन है। ओके, कसैको एन्सर दिन बाँकी छ है त? ल, गट it, सबैले एन्सर पाउनुभयो? ओके, वा गुड हो, सोध्नुहोस्, कस्तो रमाइलो, यसरी क्वेसन सोध्नु पऱ्यो नि तब न मजा आउँछ। हो, किन पिपीमै 2 घन्टामा गरिन्छ भने यस्तो सही। ल, thank you, यो मलाई एकदम खुसी लाग्यो कि यसरी क्वेसन सोध्नु भने मजा आउँछ है पढ्न, नत्र त के पढ्ने होइन। हो, किन भन्यो भने नि, ओके, यदि तपाईँले खाएको खानेकुरा छ नि, हो, यो तपाईँले के खानुभयो त? स्टोमकबाट भातै खानुभयो हो। हो, यसरी चामल खाएको मतलब चामल भात जे खानुभयो नि, यो एब्जर्ब भएर ब्लडमा सबैभन्दा म्याक्सिमम पुग्न चाहिँ कतिमा लाग्छ त? 2 आवर्समा सबैभन्दा धेरै एब्जर्ब भइसक्छ क्या ब्लडमा पुगेर है। तर यदि तपाईँले सिधै ग्लुकोज खानुभयो भने म्याक्सिमम कतिमा हुन्छ त? सिधै ग्लुकोजको ढुटो नै खानुभयो नि म्याक्सिमम चाहिँ 1 घन्टामा हुन्छ क्या। त्यही भएर हामीले जिसिटी अथवा ओजिटिटीको पिक्स कतिमा भन्छौँ त? 1 आवरमा भन्छौँ। तर फुड चाहिँ खाएर टुक्रिएर एब्जर्ब हुन ब्लडमा पुग्न चाहिँ 2 घन्टा टक्रक्क लाग्छ है त। ल, thank you, कस्तो राम्रो कुरा बुझ्नु पऱ्यो होइन। ल।
सर, खाना खाइसकेपछि 2 घन्टा पछि नै बल्ल ब्लड टेस्ट गर्ने हो कि खाना खाने टाइम हेरेर चाहिँ क्यालकुलेट गर्नुपर्छ 2 आवर्स?
तपाईँले खानुभयो है, अब हार्ड एन्ड फास्ट के छैन भने चाहिँ तपाईँले खाना सुरु गरेपछि नै यहाँ त फर्स्ट पहिलोचोटि खाँदा नै एकैचोटि एक प्लेट त गमरम गरम हात्तीले जस्तो खाँदैन नि त मान्छेले। सुरुमा एक चम्चा खानु होला, अर्को चम्चा खानु होला, यो एक चम्चा त सुरुमा स्टोमकमा जाँदै जान्छ नि त। सो एब्जर्ब हुन थाल्छ यो एक चम्चाको, मतलब सबै त नहोला, अलिकति हो, फेरि अर्कोचोटि खानुहुन्छ। सो तपाईँले खाना खान स्टार्ट गर्दा है, स्टार्ट गर्दा हेर्ने क्लक भन्छ क्या है धेरै ठाउँमा चाहिँ है। अब हार्ड एन्ड फास्ट खाइसकेपछि हेर्ने, अब कोही मान्छेले सर 20 मिनट लाएर खायो म त अल्छी छु, अब नर्मली मान्छेले 5-7 मिनट्समा त खाइसक्छ होइन, कि अझै बढी लाउँछ तपाईँले? कोही मान्छे हुन्छ 10 मिनट पनि लाउँछ, त्यति फरक पर्दैन है। एस्टिमेटेड एभरेज ग्लुकोज पनि हाई भने डायबिटिजमा बुझिन्छ। अघि हामीले यत्रो कुरा भन्यो नि, एस्टिमेटेड सिस्टिमेटेड होइन है, यो है कुरा नै यहाँ हो, यही टेबल हो नि, त्यही भएर त मैले यत्रो टाइम लिएको यार है। जसले सोध्नुभयो नि यो पनि हो है त, एस्टिमेटेड ब्लड ग्लुकोज। अर्को उहाँको पनि कुरा सल्भ भयो, 2 आवर्स ठ्याक्क घडी हेर्ने किन म्याक्सिमम एब्जर्भेन्स है त। ल, अझै आउँछ होला क्वेसनहरू। अब यो आयो ल, select the most appropriate adult reference range for fasting blood glucose. फास्टिङको लागि एप्रोप्रिएट यो मध्ये सबैभन्दा मिल्ने चाहिँ कुन होला त भन्ने क्या। एप्रोप्रिएट।
40देखि 100।
हजुर, ए ब्रो 40 भयो भने त तिमी ढल्छौ मान्छे, हो कसले बोलेको, तिमी कहाँ छौ, मेरो छोरी हरायो भन्दै फोन गरिहाल्छ, 40 भन्दा मान्छे लडिहाल्छ नि। तपाईँको 50भन्दा कम ग्लुकोज आउँदा चाहिँ मान्छे ढलिहाल्छ नि है।
त्यस्तो हुँदैन नि। यो युरिया जस्तो थोरै आउँदैमा जिन्दगी केही नहुने होइन। ग्लुकोज तपाईँको 40भन्दा कम आउन थाल्यो, 40 पनि पर्दैन, तपाईँले 50भन्दा नि घट्न थाल्यो होइन, यतातिर आयो भन्दा 40 आउँदासम्म त तपाईँ हे हे म कहाँ छु कहाँ छु हुन थाल्छ क्या, हाइपोग्लाइसेमिया भइहाल्छ नि। त्यही भएर 40 नभन्नु ल।
सी नम्बर।
60देखि।
5 to 99.
हो, यो पनि भएन, 140 त बढी भयो, 150 पनि बढी भएपछि यो मध्ये बेस्ट कहिले यस्तो चाहिँ पाइदियो हो क्या यो क्वेसन चाहिँ ल है। अनि यो एउटा ख्याल गर्नु ल, एमजी पर डिएललाई मिलिमोल पर लिटर, यो दुइटै अप्सन्सहरू ख्याल गर्नुपर्छ ल। मिलिमोल पर लिटरमा लानु छ भने एमजी पर डिएललाई कतिले डिभाइड गर्ने त भन्यो भने कतिले डिभाइड गर्ने?
18।
18।
18। यो पनि एकदमै इम्पोर्टेन्ट एमसिक्यू है, सबैलाई आउँछ, 18ले डिभाइड गर्ने। भेरी गुड है। ल, यो सबलाई आयो है त, मैले केही भनिनँ ल यसमा। के भने यसमा यही कुरा सबै अघि हामीले भनेको कहानीहरू सबै भनेको छौँ नि, टेबलको कुराहरू नै भनेको है त। ल, यसमा मैले दुःख दिइनँ है त तपाईँहरू कसैलाई पनि। ल, अब ओजिटिटी गर्नु पर्यो है। While preparing a patient for an oral glucose tolerance OGTT, which the following condition will lead to erroneous result? एकदमै रिजल्ट बिग्रिन्छ अरे भनेको के चाहिँ गर्न भएन त भनेको। अब ल, यो त सजिलो भयो नि।
C number.
अच्छा, हो, भनेपछि condition will lead to erroneous result भन्नुको त इरर गराउँछ कसले त भन्यो भने हेर्नु न, the patient remains ambulatory for 3 days prior to test है त। हो, 3 दिनपछिसम्म एम्बुलेटरी भनेको चाहिँ के हो त? हिँड्ने कि नहिँड्नेको है? अब अहिले एकैछिनमा जाउँ अनि ओके, अर्को आयो है, carbohydrate intake is restricted below 150 mg for 3 days। अब यस्तो त ओके, यो के भन्ने र, यसले त किन इरर बनाइदियो र? एम्बुलेट मान्छे त हिँडेको सुतिरहेको मान्छेले के गर्नु पऱ्यो? मैले एम्बुलेटरी पनि भन्ने छु तपाईँलाई होइन, एम्बुलेटरी भनेको हिँड्ने कुद्ने क्या है। 3 दिनसम्म हिँड्ने कुद्नेले केही बिग्रिँदैन नि। इरर्नियस केले बिगार्छ भनेको no food, coffee or smoking allowed for 8 hours before during the test। ठिकै छ त, 8 घन्टासम्म त फास्टिङ चाहियो चाहियो नि। Administration of 75 gram glucose is given to an adult patient following a 12 hour fast भन्नुहुन्छ यहाँ होइन। भनेपछि carbohydrate intake is restricted below, okay, restricted below भन्नुको त 3 दिन प्रायर टेस्ट हुन्छ। बिलो रेस्ट्रिक्टेड भनेको यहाँसम्म खाना, धेरै 3 दिनसम्म अघिल्लो दिन टन्न खाइदियो भने त मजा आयो त? आएन नि त होइन। ल गुड, खोइ गेसै गर्नु भएन त बी होइन। मैले अघि तपाईँलाई यसो यत्तिकै हावा कुराहरू भन्दै गएको। बी भनेको 3 दिनसम्म चाहिँ धेरै खानु भएन क्या। प्रायर 3 डेजमा चाहिँ के हुनु पऱ्यो त? हो, नर्मल डाइट क्या। हो, नर्मल डाइट भनेको दिनमा 150 एमजी पर डे भन्दा कम खाइन्छ, 150 ग्रामभन्दा कम खाइन्छ भनेको क्या है। नर्मल डाइट फर ओके 3 दिन। ल good. Which of the following 2 hours glucose challenge test was classified as impaired glucose tolerance? Impaired glucose tolerance हो। अनि हो, इम्पेयर्ड बिग्रियो 130, 135, 150, 204, 204सम्म त यो ख्याल गरौँ न, बढिहाल्यो नि, 200 क्रस भइहाल्यो नि है। भन्नुपर्छ इम्पेयर्ड भनेको चाहिँ हामीले थियो नि, सो 100 कतिदेखि त हो 40देखि 200 बिचमा अघि के भन्यौँ त हामीले? यो चाहिँ प्री डायबेटिक रेन्ज भन्यो नि, यही प्री डायबेटिक रेन्ज हो नि। 240।
नम्बर।
240 त कन्फर्म भइहाल्यो नि, किन इम्पेयर्ड भन्नु पऱ्यो र है? भनेपछि 140देखि 200 बिचमा कुन हो त? 130 त 140भन्दा कम भइहाल्यो नि ब्रदर एन्ड सिस्टर्स। कसले भन्दै हुन्छ फेरि, सर म त ब्रदर होइन नि, मेरो त भाइ छ, दाइ छ, अनि पो ब्रदर हुन्छ त भन्नुहुन्छ होइन? हो ल है, 150 आएन 140 र 200 बिचको बिचमा है। ल गुड, बुझ्नु ल कुरा। जिडिएम, ल यो त गजबकै क्वेसन हो, यति धेरै सोध्छ नि। Which statement regarding gestational diabetes mellitus is correct भन्छ। जिडिएम भनेको के हो त भन्दा is diagnosis using same oral glucose tolerance test criteria non pregnancy हो त? होइन, ओजिटिटी गर्दैनौँ क्या यसलाई हामी, पहिला चाहिँ जिसिटी गर्ने बेला। भनेपछि स्टेटमेन्ट is correct है।
Converse diabetes mellitus after pregnancy हो, हुनसक्छ नि यो त है। ल, यो पनि ठिक छ। पेसेन्ट is, अनि अब अर्को आयो, presents no increase in health risk to fetus। अह, यो त हेल्थ रिस्क हुन्छ नि, भनेपछि यो पनि काम होइन। Is defined as a glucose intolerance originated during pregnancy। यो त हो, सही कुरा हो, होइन र? हो, डी। बुझ्यो कि बुझेन कुरा? हो, मलाई त जिडिएम, अब बिस्तारै म भन्छु ल। जिडिएम भनेको जेस्टेसनल डायबिटिज मलाइटस हो है त। हो। ल, अनि यसले गर्दा बच्चामा के हुन्छ त? रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, बच्चा जन्मिने बच्चालाई बर्थ वेट, जन्मिने बेलामा बच्चा के हुन्छ त? धेरै वेट गेन हुन्छ, न्युनेटल जन्डिस पनि हुन्छ। अनि वुमेनलाई रिस्क है त। यो कहिले गर्ने त भन्दा 20 जिसिटी छ नि, कहिले गर्ने त? 24 to 28 विक्सको बिचमा। यो भनेको कति हो त? 26 विक्स अफ प्रेग्नेन्सी हो। कति ग्राम ग्लुकोज खुवाउने? 50 ग्राम ग्लुकोज खुवाउने है त। अनि एक घन्टापछि कति हुनुपर्छ? 140 mg पर डिएल। अब हामीले योभन्दा पछाडि ओजिटिटी कन्टिन्यू गरे पनि हुन्छ। यदि 140भन्दा बढी आयो भने चाहिँ हामीले के गर्नुपर्छ त? ओजिटिटी गर्नुपर्छ भनेर ख्याल गर्ने ल है। भन्नुपर्छ सेम ओरल ग्लुकोज टोलरेन्सले होइन, हामीले के गर्नुपर्छ त? जिसिटी गर्नुपर्छ, 50 ग्राम ग्लुकोज दिनुपर्दो रहेछ। Converse diabetes mellitus after pregnancy, सबैलाई डायबिटिज मेलाइटस हुन्छ भन्ने छैन क्या। यो चाहिँ बच्चालाई गाह्रो, मदरलाई गाह्रो बनाउँछ, त्यही भएर यो चाहिँ भन्नु नपाइने। हुनसक्छ पनि हो, तर सबैलाई हुन्छ भन्ने छैन क्या। 60-75% केसमा हुन्छ नै भन्ने होइन। यो चाहिँ कम्प्लिकेसन हुन्छ है त, मदरमा पनि बेबीमा पनि। मेन चाहिँ बेबीमा कम्प्लिकेसन हुन्छ मदरमा भन्दा पनि। अब बेबीलाई कम्प्लिकेसन हुनु भनेको मदरलाई पनि कम्प्लिकेसन हुनु नै हो नि, होइन? ल, ओके। ल, यो त सबैलाई आउँछ। ल, फास्ट, एकदम छिटो गर्नु त्यो त, म केही भन्दिनँ।
A fasting blood glucose level below.
हो, बिलो 55 पनि हुन त हो। हाई फास्टिङ इन्सुलिन यो पनि होइन होला। डिक्रिज सेरम सीपेप्टाइड यो पनि होइन होला। हामीले भन्नुपर्छ यो neuroglycopenic symptoms at the time of low blood glucose है त। लो ब्लड हाइपोग्लाइसेमिया भनेपछि न्युरो तपाईँको चाहिँ ऊ मान्छे ढल्छ भन्छ क्या, न्युरोलोजिकल सिम्टम्स यस्तो देखिन्छ, बेहोसै हुने भन्ने है त। हो, इन्सुलिनोमा यो ख्याल गर्नुपर्छ। हो, यसले के गर्छ भन्यो भने नि, हो, low in the endogenous insulin source where, अब यहाँ एउटा छ क्या, क्लिनिकल फर्म्स है। क्लिनिकल भनेकोले न्युरोग्लाइकोपेनिक, अब यो अलिकति गाह्रो हुन्छ। फास्टिङ, ओके, फेरि ए फास्टिङ बढेर पिपी घट्यो भने के बुझ्ने? काहीँ न काहीँ प्रब्लम छ बुझ्ने है। हामीले यो मान्छेलाई तपाईँले सबै टेस्ट, सबै यो प्रोसिडियरहरू फलो गरेर नठगिकन रिपोर्ट गर्नुहोस् भन्ने, कि त तपाईँको यो मेडिकेसनको चाहिँ काहीँ प्रब्लम छ भनेर बुझ्ने है। तिनवटा कुराहरू, कि त मान्छेले ठगिरहेको छ एउटा कन्सेप्ट, कि त तपाईँको यो फुड उसले खायो भने मतलब प्रोपरली खाइरहेको छैन है, कि त उसको यो फास्टिङमा चाहिँ के हुन्छ भने ऊ धेरै ग्लुकागन प्रोडक्सन हुन्छ क्या, ग्लुकोनियोजेनेसिस है त, ग्लाइकोजेनेसिस हुन्छ है, त्यो पनि हुनसक्छ। र अर्को ड्रगको डोजहरू मिलेको छैन क्या, कुनै ड्रगको डोजहरू दिनुपर्ने तपाईँको एकचोटि खानुपर्ने यसरी, अथवा खाना नखाइकन खाने औषधि अथवा राति सुत्ने बेला खाने औषधि, उसले ड्रगको डोज पुगेको छैन, तपाईँले मात्रै भन्न सक्नुहुन्न क्या यो है। So should consult with your physician अथवा डाक्टरले सबै चिज पनि त्यो मेडिकेसनको चिजहरू मान्छेले मिलाएर खाइरहेको छ कि छैन, यो काउन्सिलिङ राम्ररी नभएर नै हुनसक्छ धेरै कुराहरू चाहिँ यसमा है। So not one and only cause, एउटा मात्रै कज छैन यसमा। ल, अब जाउँ यस्तो, यो त हामीले भन्यो है। ल, ठिक छ, गुड। This pattern regarding glycosylated HBG भनेको HbA1c हो यो भनेको है त। Is true भन्यो भने यो चाहिँ के हो त भन्दा हो, हामीले ब्लड ग्लुकोज योभन्दा अघिल्लोको है त, 8 to 12 weeks interval भन्छ प्रायर है त। यो reflects extent of glucose regulation 4 days त हुँदै होइन, त्यही भएर यो प्रायर टु स्याम्पलिङ है त, योभन्दा अघिल्लोको भनेर ख्याल गर्ने। HbA1c भनेकै है त। ओके, जी हेमोग्लोबिन भनेको, जी भनेको ग्लाइकोसाइलेटेड है, त्यसलाई नै एचबी भनेको हेमोग्लोबिनमा हुने भएर। ओके, अरू भनिनँ है मैले यसमा केही पनि।
एडिएले भन्छ, अब हामी एडिएको नि पढ्छौँ, डब्लुएचओको नि पढ्छौँ, प्यारलली उस्तै छ रेन्ज चाहिँ। एडिएले blood glucose in glycated hemoglobin हो, एचबिएवानसी कति हुनुपर्छ त भन्छ त? कट अफ भ्यालु कति हो? अघि भर्खर भन्यो नि, 6.5 है। यो के होइन, घुमाइ फेराइ लेखेको। एडिएसएले तपाईँले एडिए नलेखे भन्न नि सक्छ, सधैँ एडिए नै भन्छ भन्ने त छैन है। कति हुन्छ नर्मल रेन्ज भन्नु खोज्यो कि। एडिए र डब्लुएचओको हामी धेरै कुराहरू मान्छौँ, त्यही भएर हामीलाई एडिए लेखिदिएको हो। ल है त, एडिएले यो मैले अघि भनिसकेँ ल सबै कुराहरू। Which statement regarding HbA1c is true भन्यो भने नो निड फास्टिङ, फास्टिङ चाहिँदैन यसलाई त, ठिक छ। Both labile and stable Hb fractions are measured, यो त होइन होला। Sample should be measured within 2 hours of collection, अलिक ढिलो गरे नि के फरक पर्दैन यसलाई। The assay should be done by chromatography मात्रै होइन, टर्बिडोमेट्री अरू मेथड पनि हुन्छ भन्ने, त्यही भएर यो त के छ त, ए नै ठिक भयो क्या। ल। ओके। ल, भन्नुको अर्थ the stationery phase, अब यो छोडिदिनु ल, यो अलिक गाह्रो, यस्तो कुराहरू सोध्दैन तपाईँहरूलाई, यो गाह्रो क्वेसन हो। ल हामीलाई ओके, यो पनि एकछिन ल, म त अब तपाईँ सजिलो होला। ओ ल, यस्तो आयो, Which statement best describe the use of HbA1c test भन्यो भने अब यहाँबाट जाउँ है त।
A number.
वाह, A number. Should be used for monitoring glucose control only, may be used for both diagnosis and monitoring है त। अघि भन्यो नि हामीले 6.5 भएपछि अब यो मध्ये कुन हो बेस्ट अप्सन चाहिँ, कहिले काहीँ ख्याल गर्नुपर्छ है। Should be used only to monitor person type 1, should be used to monitor only with type 2। Type 1 र टाइप 2 दुइटैलाई त युज गरेपछि एउटा मात्रै भन्न नपाइएला। त्यसपछि हाम्रो एन्सर ए र बीमा एउटा हुनु पऱ्यो क्या अब है।
May be used for both diagnosis and monitoring.
दुइटै हो क्या, डायग्नोसिस र मोनिटरिङ। मोस्टली चाहिँ हामीले मोनिटरिङलाई युज गर्छौँ, तर अघि भन्यो नि 6.5भन्दा बढी आयो भने हामीले डायग्नोसिस पनि गर्न सक्यौँ क्या है। ADA recommends the HbA1c for both diagnosis and monitoring blood glucose levels हो, HbA1c 6.5। यो के होइन, एडिए किन भन्छ नि, अमेरिकाको किताबबाट हामीले पढेको क्या, केही पनि होइन है। हामीले किन हाम्रो देशको त बनाउँदैनौँ भन्छ र, हाम्रो देशमा को छ र, हामी यस्तै पढ्ने मात्रै गर्छौँ, यस्तो यस्तो कुराहरू बनाउँदैनौँ। इन्डियाले पनि बनाउँदैन है फेरि, सर इन्डियाको पढाउँदा नै हुन्छ, इन्डियाले पनि बनाउँदैन, कि त डब्लुएचओको पढ्नु पऱ्यो कि त एडिएको पढ्नु पऱ्यो क्या। ल गुड, फेरि अमेरिकनले भन्यो इम्पेयर्ड फास्टिङ ग्लुकोज। इम्पेयर्ड भन्नलाई कति हुनु पऱ्यो त? 110देखि 126 बिचमा हुनु पऱ्यो। कुन छ?
बी।
126 भयो भने त के भयो त? अनि हो 126 वा योभन्दा बढी क्या, यो भयो भने त क्यालोरिज भन्नु मिलिहाल्यो, यो वा योभन्दा बढी हो, त्यही भएर 170 है त, 117। ओके सो साह्रै नै गाह्रो क्वेसन। ओके ए बिचको पर्दैन ल, मैले 15को चाहिँ पठाएँ ल। तपाईँले बिचको एक दुईवटा क्वेसनहरू अलिकति गाह्रो, हामीले हाम्रो लेभललाई सोध्दैन क्या, चलाइ पनि नलिनु। यो 15 नम्बरको चाहिँ यो पर्दैन, छोडिदिनु छोडिदिनु, 15को पर्दैन यो यस्तो कुराहरू सोध्दैन ल, नो वरिज ल, जसले 15को सोध्नुहुन्छ त्यो पर्दैन ल। यो पनि भनिहाल्यो है त, हो बी भन्नुभयो सबैलाई, यो 6 यो पनि मिलिहाल्यो। ओके हामी यहाँ छौँ होइन, यो पनि 117 भन्नुभयो, यो पनि ठिक छ है त। हो 126भन्दा बढी हुने बित्तिकै त के भइहाल्यो, डायबिटिज भन्नु पाइहाल्यो नि। अब कहिलेकाहीँ यो अब हामीले केमा पढ्यो त, हो, माइक्रो एल्बुमिन युरिया। अब डायबिटिजको पढ्यो, अब यसले गर्दा माइक्रो एल्बुमिन युरिया, डायबिटिजले गर्दा के गर्छ? किडनीलाई बिगारिदिन्छ। त्यही भएर माइक्रो एल्बुमिन युरिया गरौँ। अनि हामी क्वेसन नम्बर 18 पनि हेरौँ र ल, यही त होइन 18 त ल।
ए नम्बर सर।
हो, दुईवटा रेन्ज हुन्छ है। एउटा चाहिँ 20 to 200 mg per liter, अर्को चाहिँ 30 to 300 mg per day। Sir, तपाईँले यस्तो भन्नुहुन्छ, तर यस्तो त कहीँ छैन नि त भन्नुहुन्छ, होइन? के भनेको छ त? एमजी पर ग्राम छ क्या सबैमा, हेर्नु न। हो, एमजी पर ग्राममा चाहिँ माइक्रोएल्बुमिनुरिया चाहिँ यो एमजी पर ग्राम, यो चाहिँ क्रेटिनिनसँग कम्पेयर गरेको क्या। त्यही भएर हामीले के भन्नुपर्छ भन्दा 80 धेरै भयो है, मोर देन 200 भनौँ भने त यो त म्याक्रो एल्बुमिनुरिया भइहाल्यो नि, यो पनि भएन। 80 त यो बिचमा हुनु पर्यो, यस्तो कन्सेप्टहरू ख्याल गर्नु पर्यो। अथवा हो, 30 टु 300को बिचमा हुने त एउटा मोर देन 80 यसरी भन्न नपाइएला, होइन? मोर देन 200 त बढी भइहाल्यो, यो त भएन। हो, हामीलाई अब यसमा चाहिँ ओ ए नम्बरमा कति छ त? मोर देन 30, त्यही भएर 30 टु 300वाला छ नि यो माइक्रो एल्बुमिन स्मल। यो चाहिँ 30 एमजी पर, यो भनेको क्रेटिनिनसँग कम्पेयर गरेर क्या, 30 मिलिग्राम यो albumin per gram of creatinine भनेको क्या। हजुर, त्यही भएर मोर देन 30 भन्नु पऱ्यो है। ल, यसलाई के भन्यो? Micro albumin urea. अब यस्तो भयो, in addition to measuring blood glucose, HbA1c, microalbumin, which test would be done on diabetic person once a year भन्यो भने के गर्न सकिन्छ त भन्यो भने हो, अब कहिलेकाहीँ हो थोरै कुराहरू थाहा पाउने, यो ग्लोमेरुलर फिल्ट्रेसन रेट पनि नाप्न सकिन्छ है भन्ने। अब यो त नाम नलिनु ल, नजाने पनि केही फरक पर्दैन। फाइनली 20 पनि सकिहाल्यो भने सकिएला। हो, एउटा यो फुल फर्म सोध्छ है, पिओसिटीको फुल फर्म अब यहाँ त छैन, तर पनि हो, पोइन्ट अफ केयर टेस्टिङ भन्छ नि, केयर मात्रै छ। हो, पिओसिटीको फुल फर्म के हो? पोइन्ट अफ केयर, टी भनेको टेस्टिङ है त। POCT, point of care testing भनेको स्क्रिनिङ टाइप टूलाई मात्रै हो कि है, डायग्नोसिस अफ डायबिटिज मलाइटस हो कि, monitoring of blood glucose and control in type 1, type 2, monitoring diabetes hyperglycemic episodes only हो कि भन्दा अब यस्तो तपाईँहरूलाई गाह्रो लाग्न सक्छ, यो कन्फ्युजिङ टाइपको क्वेसन पनि हुनसक्छ। हो, यो monitoring of blood glucose control in type 2 र दुइटैलाई मोनिटरिङ गर्नलाई हामी पोइन्ट अफ केयर टेस्टिङको बेड साइड टेस्टिङ क्या, बिडी बेड एसआइटी साइड है त। हो, यो घरैमा राखेर है, ओके, गर्न पनि सकिन्छ है त। हो, घरमै राखेर, मतलब आफ्नै डिभाइसहरू जुन ग्लुकोमिटर भन्नुहुन्छ नि, यही हो क्या। ल, okay, this much for today है त, आजलाई यही गरौँ। ल, thank you all. ल, गुड नाइट।